प्रभु येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह। आज हाम्रो असोजको 2078 साल असोजको 11 गतेको दिउँसोको सङ्गतिमा हामी छौँ। अनि आजको दिउँसोको सङ्गतिमा तपाईहरूसँग परमेश्वरको वचनबाट म बाँड्न चाहँदैछु। संसारमा सबैभन्दा नडराउने मानिस को होला? नेपालमा पहिला पहिला गणेशमान सिंहलाई नडराउने मानिस भन्थे, त्योभन्दा पनि नडराउने मानिसहरू अरू पनि छन्, निस्किराखेका छन्। अझै नडराउने निडर मान्छे, एकदम डरै नभएको मान्छे संसारमा 101 अर्को छन्। र सबैभन्दा निडर मानिस चाहिँ को होला? केहीदेखि पनि नडराउने, मृत्युदेखि पनि नडराउने है, खासमा केहीदेखि पनि नडराउने मान्छे को होला? तपाईँले चिन्नु भएको छ को होला? त्यो नडराउने, केही कुरादेखि पनि नडराउने मानिस र आज हामी हेर्नेछौँ। त्यो को हो त्यो नडराउने मानिस? त्यसले कसरी त्यो अभय अथवा निडर भएको हुन्छ? त्यो नडराउने व्यक्ति तपाईँ हो कि म हो कि अर्को कुनै होला? त्यो नडराउने व्यक्ति कसरी हुन्छ? अनि आज हामी नडराउने व्यक्ति, त्यो निडर व्यक्ति, संसारमा सबैभन्दा निडर मानिस को होला भनेर हामी आज हेर्नेछौँ। हुन्छ, यसैको लागि हामी आज छलफल गर्नेछौँ। र हामी यसको लागि यशैया अगमवक्ताको पुस्तकमा हेरिराखेका छौँ। बिहान 40 अध्यायमा हामी हेरेका थियौँ भने आज 41 अध्यायमा हेर्नेछौँ, सबैभन्दा निडर मानिस को होला। यहाँनिर आज 41 अध्यायको मैले लिएको छु 10 पदलाई। अनि 10 पदमा यसरी लेखिएको छ, यसैले नडरा किनकि म तँसित छु, निरुत्साहित नहो किनकि म तेरा परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। आमेन। परमेश्वरको वचन पढाइमा परमेश्वरले आशिष दिनुभएको होस्। यो खास गरिकन यो कुरा कसलाई भनेको हो त? परमेश्वरले आफ्नो अगमवक्ता यशैया अगमवक्ताद्वारा मानिसहरूलाई भनिरहनु भएको छ कि त नडरा, त त्रसित हुनु पर्दैन, त निरुत्साहित हुनु पर्दैन, तँसँग म छु र तेरो साथमा म छु, तँलाई बलियो बनाउँछु, तँलाई सहायता गर्ने म छु, मेरो धार्मिकताको दाहिने हातले तँलाई म सम्हाल्ने छु भनेर परमेश्वरले यशैया अगमवक्ताद्वारा कसलाई भन्नुभएको हो र आज यो हामीलाई भन्नुभएको हो कि होइन, र हामीलाई चाहिँ के भन्नुभएको छ र कुन परिप्रेक्ष्यमा भन्नुभएको हो भन्ने बारेमा हामी आज हेर्नेछौँ। र यशैया अगमवक्ताको 40 अध्यायमा हामी जाँदाखेरि बिहान हामीले हेरेका थियौँ 39 38 अध्यायसम्म। 38 अध्यायमा हिजकिया राजा निको भएको कुराहरू हामीले हेरेका छौँ। तर हिजकिया राजा निको भएर के गर्नु, उसले आफ्नो घमण्डको कारणले गर्दाखेरि आफ्ना सबै कुराहरू, उसले गोप्य कुराहरू पनि विदेशीलाई देखाइदियो। अनि त्यसबाट परमेश्वर खुसी हुनु भएन र त्यसलाई दण्डको यानि कि त्यहाँ आपद विपदको सूचना परमेश्वरले आउनेछ भन्नुभएको छ। र तर पनि परमेश्वरले तत्कालको लागि त्यसलाई छोडेर तत्कालको लागि 40 अध्यायमा ती नै यरूशलेमवासी यहुदीहरूलाई यो चुनिएका छन्, उनीहरूलाई सुरक्षा दिन्छु भनेर बिहान भनेको कुरा बिहान हामीले अध्ययन गरिसकेका छौँ। अब 41 अध्यायमा परमेश्वरले निरन्तर भन्नुहुन्छ कि त्यहाँ दुई प्रकारका मानिस छन्, एउटा सजाय पाउने मानिस, एउटा आशिष पाउने मानिस। अनि यी चाहिँ को को हुन् त भनेर हामी हेर्नेछौँ। एक अध्यायमा 41 अध्यायको एक अध्यायमा भनिएको छ, त्यहाँ टापुको कुरा गरिएको छ। टापु भनेको टाढाको मानिसहरू भनेर हामीले बुझ्नु पर्दछ। त्यहाँनिर टापुको मानिसलाई के भनेको छ त भन्दाखेरि, हे टापुका मानिस हो, यानि कि हे पर परका मानिस हो। त्यो यहुदीहरू पर पर पनि अरू अरू टापुमा पनि गएर बस्दथे। अनि त्यहाँ मानिसहरूलाई भनेको छ, तिमीहरू नडराऊ, म तिमीहरूलाई निमन्त्रणा गर्दछु, तिमीहरू आऊ मतिर, किनभने तिमीहरूको बललाई अब रिन्यू गर्नुपर्छ, नवीकरण गर्नुपर्छ भनेर परमेश्वरले भन्नुभएको छ। जाति जातिका मानिसहरूले नयाँ बल प्राप्त गर्नेछन् भनेर भनेको छ। नयाँ बल प्राप्त गर्नेछन्, जाति जातिका मानिसहरूले नयाँ बल प्राप्त गर्नेछन्। त्यो बल चाहिँ कहाँबाट आउँदछ? त्यो शक्ति कहाँबाट आउँदछ? 2 देखि 4 मा भनिएको छ, परमेश्वरले ती टापु टापुका मानिसहरूलाई भन्नुभएको छ, म को हुँ भनेर भन्नुभएको छ। परमेश्वरले यहाँ भन्नुभएको छ 4मा, प्रारम्भदेखि पुस्ताहरूलाई बोलाएर यो काम पुरा गर्ने को हो? म नै होइन र? म परमप्रभु तिमीहरूको पहिलो र पछिल्लोसित रहने म उही हुँ। भनेको मतलब यहाँ के भनिएको छ त? परमेश्वरले यहाँ भन्नुभएको छ, म तेरो परमप्रभु हुँ, तिमीहरू साराको परमप्रभु हुँ, आदिमा पनि म थिएँ, अब अन्त्यसम्म पनि म नै हुन्छु। त्यसलाई भन्छ अल्फा ओमेगा। अल्फा ओमेगा भनेको सुरुमा पनि म थिएँ र अन्त्यमा पनि म हुनेछु र अहिले वर्तमानमा पनि म छु। मेरो अन्त्य हुँदैन, मेरो सुरु पनि म सुरुभन्दा पनि सुरुदेखि नै सुरु भएको हो र मेरो अन्त्य छैन भनेर परमेश्वरले टापु टापुका मानिसहरूलाई भन्नुभएको छ। किनभने त्यहाँनिर परमेश्वरमा भरोसा राख्नुको सट्टा मानिसको शक्तिमा, सांसारिक शक्तिमा मानिसहरूले भरोसा राखेको कारणले गर्दाखेरि अनि त्यहाँ परमेश्वरले भन्नुभएको छ, सबै शक्तिहरू बिलाएर जानेछन्, तर म कहिल्यै बिलाएर जाँदिनँ। म सर्वशक्तिमान परमेश्वर, पहिलो पनि मै हुँ र अन्तिम पनि मै हुँ भनेर उहाँले भन्नुभएको। म उही हुँ भनेको म यावे परमेश्वर हुँ भनेर उहाँले भन्नुभएको छ। अनि यो कुरा को हो त यावे परमेश्वर भनेर हेर्दाखेरि हामीले प्रकाशको पुस्तकको 1:17 त्यस्तै गरिकन 22:13 हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ स्पष्टसम्म लेखिएको छ, प्रभु येशूले भन्नुभयो म अल्फा अनि ओमेगा हुँ। भन्नुको मतलब के हो? यहाँनिर पुरानो नियममा परमेश्वरले भन्नुभएको छ म अल्फा ओमेगा हुँ, उता प्रभु येशूले भन्नुभएको छ म अल्फा ओमेगा हुँ। यसको मतलब पुरानो नियममा पाउने जुन परमेश्वर हुनुहुन्छ, नयाँ नियममा भएको येशू एउटै रहेछ भन्ने कुरो यसबाट थाहा भएको छ। र त्यसै कारणले गर्दाखेरि यसले भनिएको छ प्रभु येशू मसायाको बारेमा यहाँ कुरा गरिएको हामी देख्दछौँ। त्यसै गर्दाखेरि 7, 5 र 7, 5 देखि 7 पदले भन्दछ कि अब ती कोस्टल्यान्डका यानि कि ती टापुका मान्छेहरूले चाहिँ यो कुरा सुनेर के भन्दैछन् त भन्दाखेरि उनीहरूले यो कुरा पनि सुन्दैछन्, बुझ्दै पनि छन्, अनि त्यसपछि आएर अलिअलि पालना पनि गर्दैछन्, तर परमेश्वरको नजिक होइन, टाढा टाढा उनीहरू जाँदैछन्। 5 देखि 7 पदमा तपाईँले हेर्नुभयो भनेदेखि त्यहाँ छ कि यो लुकाको 5 देखि 8 पनि छ, त्यहाँका मानिसहरू परमेश्वरदेखि डराएका पनि छन्, मानिसहरू परमेश्वरदेखि डराउँछन् पनि, उहाँलाई आदर पनि गर्छन्, तर फेरि मूर्तितिर पनि लागिराखेका अवस्था छ। अनि परमेश्वर साँचो परमेश्वरलाई इन्कार गरेका छन्, त्यस्तै गरिकन साँचो परमेश्वरलाई उनीहरूले मानेका छैनन्, तर डराएका छन्, कतिपय उनीहरू मिसकट भइरहेका छन्, त्यस्तो अवस्था भइराखेका छन्। र तर परमेश्वरले के भन्नुहुन्छ? इजरायलीहरूलाई भन्नुहुन्छ, इजरायलीहरूलाई भन्छ तिमीहरू त अरू जस्तो होइन नि। 8 देखि 9 भन्नुहुन्छ परमेश्वरले, तिमीहरू त टाढा टाढाका मानिसहरू जस्तो होइन, तिमीहरू त को हो त भन्दा मैले छानेका व्यक्तिहरू हौ। टाढा टाढा टापु टापुमा बस्ने मानिसहरू जस्तो तिमीहरू होइन, तिमीहरू त मेरो आफै नै छानेका मानिसहरू हौ। त्यसकारण तिमीहरू के गर, मेरो नजिकमा आऊ भनेर परमेश्वरले भन्नुहुँदछ। यस्तै गरिकन आज जो मान्छे प्रभुलाई विश्वास गर्छु गर्छु भन्छ तर साँचो हृदयले विश्वास गरेको हुँदैन, र त्यस्तो मानिसहरूलाई परमेश्वरले टाढा टाढाको मान्छे भन्नुहुन्छ। उनीहरू परमेश्वरको वचन पनि सुन्छन् तर पालना गर्दैनन्। उनीहरूले के गर्छन्? परमेश्वरलाई चिन्छन् पनि तर परमेश्वरको मार्गमा हिँड्दैनन्। उनीहरूले के गर्छन्? परमेश्वरसँग डराउँछन् तर फेरि पनि आफ्नै आफ्नै काममा, आफ्नै मूर्तिमा, आफ्नै ध्यानमा मात्रै लागिराखेका हुन्छन्, तर परमेश्वरलाई समय दिँदैनन्। त्यस्ता मानिसहरू टाढाका मानिसहरू हुन्। तर तपाईँ र हामी आज परमेश्वरको नजिक नजिक गइराखेका मानिसहरू हौँ। परमेश्वरले भनिन्छ ती टाढा टाढा गएका मानिसहरू त फरकै हुन् नि, तिमीहरू चाहिँ फरकै हौ, तिमीहरू मेरो नजिकमा छौ, तिमीहरूलाई मैले वास्ता गर्छु, तिमीहरूलाई मैले फिर्की गर्छु, तिमीहरू मेरो नजिकमा आऊ भनेर परमेश्वरले भन्नुहुन्छ। त्यसैले यहाँ 8मा भनिएको छ, तर हे इजरायल तेरो दास याकुब जसलाई मैले छानेको छु, जसले हामीलाई छान्नु भएको छ, जसरी इजरायल र याकुबलाई परमेश्वरले छान्नु भएको छ, त्यस्तै गरिकन हामीलाई पनि परमेश्वरले छान्नु भएको छ र भन्नुहुँदछ अरू मानिसहरूभन्दा तिमीहरू फरक छौ। त्यसैले गर्दाखेरि अरू मानिसहरूभन्दा तिमीहरू फरक छौ, तिमीहरूलाई मैले छानेको छु। त्यसैले गर्दाखेरि तिमीहरूले के अब 10मा, त्यसैले गर्दा तिमीहरू नडराऊ, तिमीहरू मसित छौ, तिमीहरू निरुत्साहित नहौ, तिमीहरूलाई शान्ति म दिँदछु, म तिम्रो परमेश्वर हुँ, त्यस्तै तिमीहरूलाई बलियो पार्ने म छु, मेरो सहायता तिमीलाई गर्नेछु अनि सहायता गर्नेछु भनेर भनिएको छ। र त्यसले गर्दाखेरि के हुँदैछ, यहाँ परमेश्वरले हामीलाई भन्नुहुन्छ नडराऊ, किनभने तिमीहरू मसित हुनेछौ, किनभने तिमीहरूलाई मैले छानेको छु। आज तपाईँ र मलाई पनि परमेश्वरले छान्नु भएको छ भने हामीले डराउनु पर्दैन। यसको मतलब संसारमा सबैभन्दा निडर मानिस को हो त भन्दा त्यो व्यक्ति हो जसलाई परमेश्वरले आफ्नो हुनलाई छान्नु भएको छ। उसले कुनै कुराबाट डराउनु पर्दैन, कुनै टेन्सनबाट डराउनु पर्दैन, कुनै रोगबाट डराउनु पर्दैन, अनि कुनै पनि किसिमको नराम्रो सिचुएसन आए पनि कुनै पनि किसिमले डराउनु पर्दैन। त्यो व्यक्ति सबैभन्दा निडर व्यक्ति हो संसारमा जसले परमेश्वरको भरोसा गर्दछ, जसले परमेश्वरलाई साँचो हृदयले भरोसा गर्दछ। त्यसकारण तपाईँ हामीले यदि परमेश्वरमा साँचो हृदयले भरोसा गर्यौँ भने, परमेश्वरमा हामी डिपेन्ड भयौँ भने अथवा परमेश्वरमा हामीले विश्वास गर्यौँ भने, परमेश्वरलाई नै हामीले आफ्नो मुक्तिदाता र मालिक भनेर स्वीकार गर्यौँ भने उहाँको दाहिने हातबाट यानि उहाँको धार्मिकताले हामीलाई सुरक्षा दिँदछ, उहाँको अनुग्रहले हामीलाई सुरक्षा दिँदछ, उहाँको प्रेमले हामीलाई सुरक्षा दिनुहुँदछ। त्यस कारणले गर्दाखेरि त्यो व्यक्ति संसारमा सबैभन्दा निडर हो जुन व्यक्ति साँचो परमेश्वरमा समाहित भएको हुन्छ। भजन सङ्ग्रह 91 पनि भन्दछ कि त्यो व्यक्ति, जो व्यक्ति परम धन्य परमेश्वरको छत्र छाया मुनि रहन्छ, त्यो व्यक्तिलाई परमेश्वरको सुरक्षा प्रदान गरेको हुँदछ। त्यो परमेश्वर सर्वशक्तिमान परमेश्वरको सुरक्षाको मुनि रहन्छ भने यदि परमेश्वरको सुरक्षाको मुनि ऊ रहन्छ भने ऊ कोदेखि डराउनु पर्छ र? कसैदेखि पनि डराउनु पर्दैन। यसैले गर्दाखेरि परमेश्वरले यहाँ भन्नुहुन्छ तिमीहरू नडराऊ। फेरि पनि भन्नुहुन्छ परमेश्वरले 14 देखि 16 भन्नुहुन्छ तिमीहरू डराउनु पर्दैन, तिमीहरूलाई जस्तो सुकै समस्या आइपरे तापनि तिमीहरूले डराउनु पर्दैन। 14 देखि 16 भनेको छ परमेश्वरले भन्नुहुन्छ तिमीहरूलाई जस्तो सुकै समस्या परे तापनि डराउनु पर्दैन, जति सुकै ठुलो तिमीहरूलाई बाधा र अडचन आए तापनि तिमीहरूले डराउनु पर्दैन। त्यसैले परमेश्वर 17 देखि 20 फेरि पनि दोहोऱ्याएर भन्नुहुन्छ तिमीहरूले केही कुराबाट डराउनु पर्दैन, किनभने परमेश्वरले तिमीहरूलाई प्रशस्ततामा आशिषहरू दिनुहुन्छ। प्रशस्ततामा आशिषहरू दिनुहुन्छ भने हामीले के को लागि डराउने, कोदेखि डराउने? परमेश्वरले प्रशस्त आशिष दिनुहुँदछ। त्यसकारण परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वरमा नै हामी भरोसा गर्ने मानिसहरू हौँ। तपाईँ हामी परमेश्वरमा यदि पूर्ण रूपमा भरोसा गर्यौँ, पूर्ण रूपमा विश्वास गर्यौँ, उहाँको मार्गमा हामी हिँड्यौँ भनेदेखि परमेश्वरले हामीलाई के के दिनुहुने रहेछ? सुरक्षा दिनुहुने रहेछ, बल दिनुहुने रहेछ, तागत दिनुहुने रहेछ, धार्मिकता दिनुहुने रहेछ। त्यस्तै गरिकन उहाँले हामीलाई प्रशस्तता दिनुहुने रहेछ, प्रशस्त आशिष दिनुहुने रहेछ भनेको। अनि कुनै पनि त्यो प्रकारको बाधा अडचनले हाम्रो जिन्दगी बिग्रिने रहेनछ। यस्ता ठुला ठुला आशिषहरू परमेश्वरले दिनुहुने रहेछ र त्यो पाएपछि हामी कुनै पनि रीतिले डराउने रहेनछौँ र निडर भएर, एकदम निडर भएर हामी जीवन जिउन पाउने रहेछौँ। अब 21 पदमा परमेश्वरको वचनबाट भनिएको छ कि व्यक्तिहरूलाई चाहिँ के गरिनेछ त भन्दाखेरि सजाय दिनेछ। ती व्यक्तिहरूलाई सजाय दिनेछ। को कोलाई सजाय दिनेछ यहाँ भनिएको छ 21 पदमा भनिएको छ कि जो मूर्ति पूजा गर्नेहरू छन् र जो मूर्तिहरू छन् यी सबैलाई चाहिँ परमेश्वरले के गर्नुहुनेछ? सजाय दिनुहुनेछ। उनीहरूलाई के गरिनेछ परमेश्वरले?
परीक्षामा ल्याउनुहुनेछ, सजायको परीक्षामा ल्याउनुहुनेछ। त्यस्तै 22 देखि 24 पदमा परमेश्वरले भन्नुहुन्छ यशैया अगमवक्ताद्वारा कि परमेश्वरले त्यस्ता व्यक्तिहरू जो मूर्तिहरू छन्, त्यो मूर्ति पूजा गर्नेहरू छन्, उनीहरूलाई के गर्नुहुन्छ? परीक्षा लिनुहुन्छ, एक्जाम लिनुहुन्छ, जाँच लिनुहुन्छ। अनि त्यो जाँचमा उनीहरू के हुनेछन्? फेल हुनेछन्। किनभने उनीहरू मूर्ति पूजा गर्नेछन्। अनि मूर्ति पूजा गर्नेहरू र मूर्तिहरू, ती आत्मा, ती शैतानिक आत्माहरू सबैलाई परमेश्वरले जाँचेर अनि उनीहरूलाई के गर्नुहुनेछ त भन्दाखेरि ट्रायलमा ल्याउनुहुनेछ। ट्रायल भनेको परीक्षामा ल्याउनुहुनेछ। अनि यसरी परीक्षामा ल्याइसकेपछि 25 देखि 29 मा परमेश्वरले भनेको छ कि जो मूर्ति पूजा गर्ने मानिसहरू छन् र उनीहरूलाई के गरिनेछ? दण्डको भागी बनाइनेछ। र त्यस्तै गरिकन जो मानिस परमेश्वरमा भरोसा गर्दैन, परमेश्वरमा विश्वास गर्दैन, परमेश्वरको मार्गमा हिँड्दैन, त्यो मानिसहरूलाई पनि परमेश्वरले के गर्नुहुनेछ? दण्डको भागी बनाउनुहुनेछ। उनीहरू डराउनु पर्नेछ, सदाको लागि डराउनु पर्नेछ, रुनु कराउनु चिच्याउनु पर्नेछ। अन्त्यको दिनमा परमेश्वरले यी सबै किसिमका परीक्षाहरू परमेश्वरले लिनुहुनेछ। र आजको वचनबाट हामीले यो कुरा हेर्दछौँ कि जो मानिस परमेश्वरमा भरोसा गर्दछ, विश्वास गर्दछ, उहाँको मार्गमा हिँड्दछ र उहाँको आज्ञा पालन गर्दछ, त्यो मानिसको साथमा परमेश्वर स्वयं हुनुहुन्छ। अनि कहिल्यै पनि डराउनु पर्दैन, कहिल्यै पनि निरुत्साहित हुनु पर्दैन, कहिल्यै पनि हतोत्साहित हुन पर्दैन। त्यो मानिस संसारकै सबैभन्दा निडर व्यक्तिको रूपमा रहनेछ। तर त्यो व्यक्ति सखाप हुनेछ जो परमेश्वरको मार्गमा हिँड्दैन, जो परमेश्वरको लाई विश्वास र भरोसा गर्दैन, जसले परमेश्वर बाहेक अरू कुराहरूमा भरोसा गर्दछ, परमेश्वर बाहेक अरू कुरालाई बढी जोड दिँदछ, अनि परमेश्वरको जो मार्गमा नहिँडिकन, उहाँको वचन पालना नगरिकन, आज्ञाकारी नभइकन, अनि मूर्तिहरू पूजा गर्ने, अनि त्यस्तै गरिकन परमेश्वरलाई मन नपर्ने कामहरू गर्ने, यस्तो कामहरू गर्छ भने त्यो मान्छेको जहिले पनि उसलाई डर भइरहन्छ, उसलाई जहिले नर्कमै डर हुन्छ, संसारमै डर हुन्छ, जहिले पनि डर डरमा जीवन जिउनु परेको हुन्छ। त्यस कारणले गर्दा त्यस्तो व्यक्तिको जिन्दगी असफल जिन्दगी हुँदछ, लास्टैको नराम्रो जिन्दगी हुँदछ। पृथ्वीमा पनि केही समय पैसा उसँग होला र रमाइलो गर्ला, तर त्यो केही छिनको लागि मात्रै हो। तर पछि गएर उसले त्यो पैसाले काम गर्दैन, पछि पनि यो संसार छोडेपछि झन् काम गर्दैन, अनि सदा सदाको लागि उसलाई के हुनेछ? दारा किटाइमा पुग्नेछ, समस्यामा पुग्नेछ, अनि उसको बाँकी रहेको हजारौं वर्षसम्मको जिन्दगी नर्कमा व्यतीत गर्नुपर्नेछ र ऊ सधैँ डराएर बस्नुपर्नेछ। त्यसैले हामी नडराउने जिन्दगी जिउने हो भने, निडरको जिन्दगी जिउने हो भने, संसारकै सबैभन्दा निडर मानिस व्यक्ति हुन चाहनुहुन्छ भने अनि हामीले के गर्नुपर्छ? सर्वशक्तिमान परमेश्वरको छत्र छाया मुनि रहनु पर्दछ। सर्वशक्तिमान परमेश्वरको छत्र छाया मुनि रहनु भनेको ठुलो रुख मुनि ओता लाग्ने भनेको जस्तै हो। अनि छत्र छायाको मुनि हामी बस्यौँ भने उहाँले हामीलाई भरोसा दिनुहुन्छ, सुरक्षा दिनुहुन्छ, शान्ति दिनुहुन्छ, आत्तिनु पर्दैन। सबै कुरा उहाँले ठिकठाक गर्नुहुन्छ र हाम्रो जीवन शान्तिमय हुँदछ। हुन्छ, आजको वचनबाट हामीले सिक्यौँ कि परमेश्वरसँग जसले भरोसा, विश्वास र उहाँको मार्गमा हिँड्दछ भने उहाँले त्यो व्यक्तिलाई निडर व्यक्तिको रूपमा स्थापित गर्नुहुन्छ, बल, तागत, शक्ति दिएर। अनि यही नै कुरा आज हामी मनन गरेर परमेश्वरको मार्गमा हामी निरन्तर अनि निरन्तर हिँड्नेछौँ। हुन्छ, सबैलाई धन्यवाद। अनि प्रभु येशूले सबैजनालाई आशिष दिनुभएको होस्। जय मसीह।